सो दाइलाई चाहिँ एउटा सरप्राइज, सरप्राइज, सरप्राइज सबैलाई।
यो मलाई यो खोल्न हतार छ नि, त्यो त खाएर भित्र गइहाल्छ नि, त्यो त भित्र गइहाल्छ नि। ल, राम्रो लाग्यो।
सो अँधेरामा चाहिँ कोही पनि देखिनु भएको छैन, मैले चाहिँ बत्ती निभाएको छु। के आयो?
अर्को पनि छ। मैले कति वाह! प्यारिस, लभ you. ओहो, लभ you रे।
ए, अँ त। ल, किन गर्ने, गर्नु, गर्नु।
एकछिन
कहिले गाडी के हुने, कहिले के हुने गर्दा गर्दा हाम्रो दिन यत्तिकै बित्यो। मलाई इक्जाम हो भन्ने पनि थाहा थिएन। 3 दिन लगातार स्कुल
ल।
One, two, ताली। What a gift.
भुलाइदियौँ हामीले हाम्रो युट्युब फ्यामिलीलाई।
ए, किन भुलाइदिनुको कारण चाहिँ एउटा गाडी खस्यो। गाडी खस्नुको कारणले गर्दा।
सो हेलो, नमस्ते एभ्रिवान, वाट्सअप, के छ, सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदम सन्चै छु, आरामै छु। अनि सो के छ, सबैजना सन्चै नै हुनुहुन्छ? कतिचोटि भन्छु कि म फेरि, होइन? एन्ड हजुरहरूलाई चाहिँ मैले एउटा कुरोमा लास्टै झुलाएँ, त्यसको लागि very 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 I am very sorry everyone, होइन? त्यसको लागि चाहिँ मैदेखि सरी, केमा झुलायो बाबु भन्नु होला। सो मैले चाहिँ हजुरहरूलाई दाइलाई ल्याइदिएको गिफ्ट, एउटा खतरा गिफ्ट हजुरलाई पनि देखाएको थिइनँ, होइन? त्यो गिफ्टमा चाहिँ मैले दाइलाई आज 3 दिन जति भइसक्यो, तर मैले अझसम्म देखेको छैन। अब दाजुभाइ होइन, अब गाडी कहीँ बिग्रिने कहीँ के हुने गर्दा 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 हामीले चाहिँ भ्लगै बनाउन पाएन। अरू अरू कन्टेन्टमा जाने भ्लग, तर यस कन्टेन्टमा हुँदैन नि, होइन? देखाउँछु भन्दा भन्दै मौका नै मिलेन। सो आज चाहिँ मैले त्यो गिफ्ट अनबक्स गरेर चाहिँ देखाउँदैछु, होइन? सो अहिले चाहिँ होइन, अहिले चाहिँ मलाई कलेज जानको लागि ढिलो भइरहेको छ। बिहान बिहान मेरो अहिले करिबन करिबन कति बजे मलाई थाहा छैन, होइन? अब चाहिँ म कलेज जानुपर्ने हुन्छ। फर्स्ट डे, फर्स्ट इक्जाम, कस्तो फर्स्ट इक्जाम भन्नु होला, त्यो मेरो चाहिँ फर्स्ट इक्जाम भनेको त ऊ नै हो कि, मतलब कि 12माको फर्स्ट इक्जाम हो। सो अब चाहिँ म जानुपर्ने हुन्छ घरमा, होइन? दाइ भाउजू चाहिँ उता हुनुहुन्छ, म अहिले देखाउन पाइनँ, चाहिनँ है। म कलेज गएर आएर चाहिँ हजुरलाई देखाउने छु, होइन? सो कस्तो भयो इक्जाम, कस्तो हुन्छ अब थाहा छैन मलाई इक्जाम कस्तो हुन्छ, होइन? सो म अहिले एकछिनमा भेट्छु हजुरहरूको माझमा। भ्लग हेर्न चाहिँ नछुटाउनु होला, खतरा नै छ, होइन? मेरो इक्जाम, फर्स्ट इक्जाम पनि कस्तो भयो होला, होइन? फर्स्ट इक्जाम अब इङ्ग्लिसको आज चाहिँ इक्जाम, होइन? कस्तो भयो होला हेर्न पनि हेर्नु। अनि गिफ्ट चाहिँ अनबक्स गर्दैछु, होइन? अनबक्स गरेको गिफ्ट पनि हेर्नु होला, खतरा नै छ, राम्रै छ जे होस्, होइन? दाइलाई कतिको मनपर्छ, त्यसैले म अहिले राखेको, अब कलेजबाट आएपछि नै उ गर्छु त। सो गाइज, अब इक्जाम दिएर त सकियो, होइन? इक्जामको ऊ यस्तो छ लास्टै, होइन? ठिकै छ, यसको केही बयान गरौँ है त। एन्ड आजको चाहिँ फर्स्ट डे, फर्स्ट इक्जाम। कस्तो फर्स्ट इक्जाम भनेको भन्नु होला, फर्स्ट इक्जामै हो, किनकि 12मा गइसकेपछि टेस्ट भयो होला, तर होला होइन, भयो, तर इक्जाम चाहिँ भएको थिएन, होइन? फर्स्ट इक्जाम हो। पक्लुर्चस फर्स्ट इक्जाम हो। अनि यसको भनेर मैले मिठाई किनेको थिएँ, एक्लै एक्लै खाएको, घरमा नि नलाइदिनु भन्नु होला फेरि। मिठो अझै होस्। अनि मैले सोचेको थिइनँ यत्तिको हुन्छ इक्जाम, होइन? किनकि अब दाइहरू आउनु भएको थियो सबैजना, होइन? जानुभयो। अनि होइन, अरू त जानुभएको छैन, जे होस्, होइन, आउनुभयो, होइन? हाम्रो रातमा निन पनि भएन, होइन? सुत्न पनि पाइएन। कहिले गाडी के हुने, कहिले के हुने गर्दा गर्दा हाम्रो दिन यत्तिकै बित्यो। मलाई इक्जाम हो भन्ने पनि थाहा थिएन। 3 दिन लगातार स्कुल छुटेको थियो मेरो चाहिँ। अनि इक्जाम चाहिँ मैले पछि बल्ल थाहा पाएको, होइन? झर्नाबाट झरे जस्तो भयो मलाई चाहिँ। ठिकै छ। अनि बिहानै म 8 बजे, 8:30 बजीतिर उठेको थिएँ। अनि अब भ्लग पनि गर्नु पऱ्यो, अब इक्जाम छ भने पढ्न पनि पऱ्यो, तर केही जात पढेको होइन यहाँ, साँच्ची हो। किताब छोएको थिएँ, तर केही जात पढेको थिइनँ, होइन? तर यत्तिको राम्रो हुन्छ सोचेको थिइनँ। सबै हो कि मैले लेखेको यसको चाहिँ, होइन? जे होस्, यसमा चाहिँ कतिको मार्क्सको भन्दाखेरि, कति मार्क्सको भन्दा नि, खानै सकेन, बोल्नै पाइनँ क्या।
अब चाहिँ रहेको छ 75 मार्क्स होइन, सबै छ खोइ हेर्न, रात लागेको जति सबै लेखेको होइन, यो काटेको जति लेखिनँ नत्र अरू सबै लेखेको। जे होस् फर्स्ट दिन चाहिँ राम्रो गएपछि अरू पनि इक्जाम राम्रो जान्छ भन्ने मान्छेको मनमा हुन्छ, तर पनि मेरो फर्स्ट इक्जाम राम्रो गयो। अब चाहिँ ढुक्क छु, अरू इक्जाम पनि राम्रो गर्ने छु। अनि मेरो घर चाहिँ ऊ वहाँ छ होइन, अब सिधै घर गएर नि भेट्छु है त हजुरहरूको माझमा। अहिले राख्छु है, एकछिनमा भेट्छु। ओके। यी
ल ल्याउनु न पैसाहरू कस्तो आएछ, पास हुनुहुन्छ आज भन्नु न।
सो गाइस भाउजूले हेर्नु न पास मात्रैको कुरो गर्नुहुन्छ। ए आमा
पछि फर्स्ट हो,
भाउजूले पास, हजुरलाई के लाग्छ मम्मी?
पढ्दै नपढी गएपछि त के हो
अँ के, तर मैले पढ्दै नपढी गएको यस्तो राम्रो गर्छु सोचेको थिइनँ। जे होस्, ए बाइक त ल्याउनु भएछ त। खोइ त दाइ कहाँ जानु लाग्यो? चिसपानी कहाँ
होइन, उता के अरे
भन्न?
पानी लिँदैन।
ए
एउटा
साँच्चै कस्तो राम्रो भएको नि मेरो।
स्टोरी के आएछ भनेर हेर्न लाग्यो क्या मान्छे।
जे होस् सोचेभन्दा राम्रो भयो, मलाई त्यही खुसी लाग्यो। मैले एउटा
अब नेबरहुड पनि आएछ, पेजको पनि आएछ, एभ्री वान पनि आएछ, लाइब्रेरी पनि आएछ।
थोरै सानो खानेकुरो ल्याइदिएँ जस्तो लाग्थ्यो भाउजूलाई।
बाबु तपाईँलाई यहाँ भएर सबै क्वेसन आउँछ आयो यो
अँ त्यहाँ काटेको मात्रै आएन,
यो के हो यो? ए फेमस एक्टर झन् यो सजिलो आएन रे। I was my own रुटको पनि नलेख्नु भएको त।
लेखिनँ के फेरि।
हाम्रो फर्स्ट टर्ममा जे क्वेसन आएको थियो त्यही आएको छ तपाईँको।
इस हजुरको लागि ल्याउने
Thank you. नदिन्छ है कसैलाई पनि।
अर्को नि छ,
मम्मीलाई दिनु, मम्मीलाई दिनु न, मम्मी रुनुहुन्छ
ल न
आज पास हुनुभयो भनेर रे। खुसीको खुसमा
ल हुन्छ, त्यति ल्याएँ भाउजू त्यत्तिकै। खै त दाइ
दाइ त साँच्चै जानुभयो उता, बाइक बिग्रियो क्या, मान्छे चाहिँ हिँड्दै जानु।
कता कहाँ?
ल ल भात खायो कसम यो त जानु फोनमा बोल्दैछु।
कसम
हुनु त के बाबु त्यहाँ दाइ विश्वासै गर्नुहुन्न
साँच्चै रहेछ एभ्रिवान, दाइको भए मैले हो क्या खाने।
होइन भने उता कता घुम्नु जानु
सो आज चाहिँ मैले ऊ पनि गर्ने, गिफ्ट पनि देखाउने।
के गर्नु आज देखाउने है
धेरै दिन भयो हजुरलाई गिफ्ट देखाउँछु गिफ्ट देखाउँछु भनेर धेरै दिन झुलाएँ।
आज है, आज है भन्छ लिएर आएर लुकाएर उता राख्नु न, दाइ आउनु बित्तिकै चिम्म गरेर दिइहाल्नु।
यस यस, खोइ मम्मी गिफ्ट दिनु त,
कस्तो
धेरै दिन झुलाएँ कि मैले भ्युवर्सहरूलाई।
बाइक ल नराम्रो रहेन युट्युब फ्यामिली भन्नु न, अनि भ्युवर्स भन्नुभयो भने नराम्रो सोच्नुहुन्छ।
गिफ्ट गिफ्ट हजुर।
युट्युब फ्यामिली भन्नु न,
ए सरी, मेरो युट्युब फ्यामिली लभ you.
दाइ आउनुहुन्छ नि भेट्नु दाइ
अँ दाइ अहिले आउनुहुन्छ जस्तो लागेन।
फोनमा बोल्नुभयो के क्वेसन
ए उतै हुनुहुन्छ त दाइ। सो मैले चाहिँ हजुरहरूलाई धेरै झुलाएँ है, सरी है त्यसको लागि, किनकि अब दाइहरू हामी घरमै हुँदा पनि भ्याइएन कि, त्यस्तो धेरै काम थियो कि, तर रियलमा दाइलाई थाहा छैन है भाउजू, अझै छ नि थाहा छैन होइन, ल्याएको भन्ने नै थाहा छैन कि मैले दाइलाई।
दाइलाई थाहा छैन। ल थाहा भएको म
सो हेर्नु यस्तो राम्रो, खोइ हजुरले अनबक्स गर्नु न, मतलब देखाउनु न होइन कि, अनबक्स होइन कि, यसो हेर्नु न कसरी ऱ्याप गरेको मैले।
दाइले तब यसमा अझै टाढो कस्तो मलाई मनपर्छ मैले लुगा
ल तर हजुरलाई देखाएको थिएँ नि उहाँ, त्यो मन परेको त त्यो अझै होइन, अर्कै यो।
होइन है, थाहा मलाई यो मनपर्छ कि मलाई।
ल ठिक छ, लुकाउनु न लुकाउनु, दाइ आएपछि चाहिँ देखाउँछु, एकछिनमा भेट्छु है म हजुरहरूकोमा। म चाहिँ उता दाइलाई हेर्न जानु, मैले चाहिँ यहाँ एउटा मिठाई ल्याएको पनि काम भएछ कि। ल बर्थडेको कति दिनपछि अरे हजुर?
19, 20, 21 3 दिन।
3 दिनपछि उयो गरेको। तर साँच्चै हो होइन, यस्तो अब दाजुभाइ हामी सँगै थियौँ, तर अर्कै अर्कै कामले हो कि लास्टै व्यस्त भयो।
लभ गर भनेको त बन्दै बन्दैन त यसको त।
ए अँ त ल किन गर्ने, गर्नु गर्नु।
एकछिनमा हो क्या मम्मीलाई यसरी बनाउनु के ल बड्डिन।
सो हजुरहरूलाई लास्टै लाग्यो, सरी त्यसको लागि, भेरी भेरी सरी, एकदम एकदम सरी।
दाइलाई ढुक्काउनु। दाइ तपाईँ आएपछि खोल्ने भनेर राखेको भन्नु।
अँ खोइ त दाइ त बोल्दा बोल्दै उतै जानुभयो क्या हो, एकछिन भेट्छु है। दाइलाई रोक्नु पर्ने। So wait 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 wait, एउटा सो दाइलाई चाहिँ एउटा सरप्राइज सरप्राइज सरप्राइज
तपाईँलाई मात्र होइन सबैलाई हो।
सबैलाई।
भित्र सोध्यो होला नि फेरि।
सक्दिनँ
ए
मैले देखेँ।
सुने होइन, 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 न न न न न, ल त्यही त।
कस्तो राम्रो बोक्न थिएँ मैले, तिमी काटिदियो होला।
ल सो
ल बर्थडे गिफ्ट हो।
हो
ल के छ भाइ, आयो?
लास्टै झुलाइयो कि हामीले। ल आयो नि, म फोन हानेको उठाउँदै उठाउँदै होइन।
त्यो त म त फोनमा कुरा गरिरहेको थिएँ।
ल भाउजू आउनुहोस् ल, होइन होइन, ल म देखाउँछु
उसलाई समात, के अरे मलाई समात्छु कि बाबु जानु।
यो त क्वालिटी राम्रो आयो, मान्छे कालो देखियो होला, म आउँछु भने।
क्वालिटी। अब मान्छे त लास्टै कालो।
ल जानु हो, ल ल बाबु, झन्डै लडेर यो चप्पल चुट्यो भाइ आज पनि।
तिमी किन उल्टा
होइन होइन, हल्का राम्रो छ भाउजूले कति राम्रो बनाउनु भएको थियो।
ल मम्मीलाई
केही शब्द भन्नु न, किन हामीले उ गरियो भनेर, मतलब कि किन यत्तिको भुलाइयौँ हामीले हाम्रो युट्युब फ्यामिलीलाई।
के शब्द भन्नु? Thank you. कसलाई मलाई? ए किन भुलाइदिनुको कारण चाहिँ एउटा गाडी फस्यो, गाडी फस्नुको कारणले गर्दा पनि हामी त्यति साह्रो यतातिर चाहिँ ध्यान दिन पाएनौँ
ध्यान
चोटिनु न त
होइन।
दिएन। तर हजुरलाई थाहा थिएन नि मैले ल्याएको नि, थाहा थिएन नि होइन, साँच्चै हो नि के
अनि मलाई थाहा थिएन, थाहा थिएन, थाहा थिएन, थाहा थिएन,
थिएन।
दाइलाई चाहिँ थाहै थिएन क्या।
डाउट चाहिँ लाग्थ्यो।
अँ
अब त्यो त भन्नु पाइयो नि त, भन्नु त पाइयो नि।
मम्मी जानु न अगाडि, मम्मी तपाईँ पनि जोडिनु न।
मैले खोल्ने कि दाइले खोल्नुहुन्छ? ल होइन, यो पर्दा
त्यो तिमीले खोल न,
दाइले हो खोल्ने, दाइले हो,
होइन जोडिनु भनेको।
पर्दा, ल अघि हट्नु पर्दा पर्दा हट्नु
तिमीले खोल, तिमीले खोल, म अर्को खोल्छु।
दाइले हो क्या खोल्ने?
अघि।
ल
ल
ताली
1 2 ताली। Birthday gift.
So सबैभन्दा पहिला त दाइलाई मुख मिठाई गरौँ, मिठा।
ल खोल्नु त, कति हतार भएको, कति हतार भएको।
होइन, त्यो एकछिन रोक न, यो खोल यो मलाई यो खोल्न हतार छ कि त्यो त खाएर भित्र गइहाल्छ नि, त्यो त भित्र गइहाल्छ नि, मलाई यो खोल्न हतार छ नि।
होइन होइन, त्यो खोल्ने होइन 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 यसो होइन।
ल म थोरै खान्छु,
ल उयो भएको
तपाईँकै भएको
ल सबैलाई देऊ न,
हामीले खाइसक्यो।
अहिले यो यहीँ राखौँ होइन।
ल सानो
म मम्मीलाई पनि खुवाइदिन्छु,
अँ ल
त फुल नबिगार्दियो है।
म त खाइदिएँ, ए खाएन।
थोरै खानु न।
म मात्रै रहिहाल्यो होइन, ठिकै छ।
मम्मी
दुईचोटि जन्मदिन भयो।
दाइ बाबुलाई खुवाइदिनु रे के।
ह्याप्पी बर्थडे, ठिकै छ।
तपाईँले क्रिम लाउनु भएको थियो? क्रिमको स्वाद आएको थियो।
मम्मी चाहिँ नक्कल गर्नु भयो रहेछ हल्का। ल
मम्मी अलि त जान्न, त्यो
भस्स क्रिमको स्वाद आयो कि मैले।
अँ
फुल नफाल, नबिगार्दिनु है।
नबिगार्ने फुल यस्तो गर्नु, यसरी निकाल्नु न।
हो त्यसरी।
फुल राम्रो रहेछ।
तर हजुरलाई भन्दा भन्दै कि मैले कति कति उसमा भने होइन।
ल यो खोलेँ है,
ल हल्का राम्रोसँग दाइ, हल्का कस्तो हुन्छ के ल यो पनि आएको।
ल मम्मी किन टाढा टाढा जानुभएको छ के? ल नजिक भयो नि त। ल
ए
ओ ल ठिक छ।
मेड इन चाइना रहेछ त, चाइनाबाट मलाई गिफ्ट आएको रहेछ।
ल
चाइनाबाट
यहाँ आउनु, यहाँ मेड इन चाइना लेखेको छ क्या। अब मैले के भन्नु त नि होइन, बनाएको
होइन
चप्पल चुटेर आएको
चाहिँ चाइनाबाट रहेछ, ल्याउन चाहिँ भाइले ल्याएको है, फेरि चाइना पुगेर ल्याएको छ।
ल
अस्ति मुस्ताङ गयो होइन, त्यही बेला ल्यायो।
के अँ त्यही बेला हो कि
अस्ति किन्न गएको चाहिँ मैले देखिरहेको थिएँ फेरि यहाँ।
चाइनाबाट मगाएको भन्नु न बाबु।
मैले कति दुःख गरेँ तर कस्तो के
वाह
निस्क्यो।
है।
Paris love you.
ओहो लभ you रे, लभ you.
Love you लेखेको रहेछ कि। यो खोलौँ है त।
ल खासमा चाहिँ भाउजू र दाइ बन्नु भयो जस्तो लाग्छ कि यहाँ मलाई,
1 गो।
ल यो चाहिँ नुन्स के भन्छ त। ल
निस्क्यो।
केटाकेटी है त, तर दुइटै केटी केटी जस्तो छ त यार।
होइन?
छैन छैन।
होइन केटाकेटी हो।
ल ताली भाइलाई एकदम,
एकदम ए भाउजू र दाइ हो कि खासमा
ल भाउजू र दाइ अरे।
तर मेरो मात्रै बर्थडे हो त अनि
जे भए पनि जो
म भाउजूलाई छुटाउन भन्नु न।
मलाई हुनु पऱ्यो नि त अनि।
अब अर्को पालि अब भाउजूको बर्थडे हुँदा हजुर र भाउजू भन्छ नि, तर यो हजुरको फिचर जान्नु होइन कि एउटा कुरो होइन, यहाँ अँध्यारो हुन आँटेको छ।
ए अँ ठिकै छ, ठिकै छ। यो लाइट बल्छ होइन त।
खै बल्दैन।
यहाँ चाहिँ होइन यो निकालेपछि चाहिँ लाइट
ए
ए सेम रोशनले मलाई दिएको जस्तै रहेछ बाबुजीलाई।
ल
ल
खै बल्यो
बल्यो, अलि अँध्यारोमा राख्ने हो कि।
बलेन यहाँ अँध्यारोमा आउनुपर्छ।
ल त्यही गाइज, एकदम राम्रो गिफ्ट, भाइले चाहिँ एकदम राम्रो गिफ्ट दिएको छन्, एकदम खुसी लाग्यो।
बाबु त जोड्दिनु है त्यहाँ नि।
यसो अँध्यारोमा देखाइदिन हुन्थ्यो कि?
अँध्यारोमा पाउने एक दुई शब्द के बोल्नु, ल बोलिहाल्यो, ठिकै छ।
ए अँ एक दुई शब्द ल।
Thank you so much भाइलाई पनि मम्मीलाई पनि, किनकि मम्मीले पैसा दिएर चाहिँ भाइले किन्न गयो।
क्यासा लागा झड्का।
होइन ठिकै छ, जिस्काइदिएको होइन, ठिकै छ। मम्मी र भाइको एउटै त हो नि।
अँ
अब मैले यो टी सर्ट दिँदा पनि भाइले दिएको भनेको यो होइन, त्यहाँ धोका भइसक्यो होइन।
अँ
सो त्यो गाई चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ। अनि मम्मी तपाईँलाई कस्तो लाग्यो?
मलाई पनि राम्रो लाग्यो, राम्रो
राम्रो लाग्यो? लक्ष्मी तिमीलाई? हुन त मैले भन्दा नि उसले खेलाउँछ अब बढी, मलाई त खासै इन्ट्रेस्ट त छैन नि त। यो ट्याक्कै टेबलको छेउमा लगाइदिने अनि सुति।
त्यो भाइले दिएको भन्ने त झलक्क त आउँछ नि त।
भाइले दिएको एउटा सम्झना हुन्छ त्यही हो, तर यो मैले भन्दा नि बढी चाहिँ उसले मन पराइसक्यो, किनकि उसको अलि बच्चापन छ नि त।
यस
हामी भनेको त अलिकति
अलिकति
अलिकति ऊ भन्दा अलिकति ठुलो नै भनौँ न।
ठिकै छ।
सो त्यो गाई चाहिँ एकचोटि अँध्यारोमा लगिदिउँ है।
मम्मी हिँड्न मिलेर होइन, लैजानु त।
तिमीलाई लिन जानुपर्ने होला है भाइ,
ल भाउजू नि हजुर कहाँ लिन जाने दाइ?
तिमीलाई उता स्कुलमा
स्कुलमा लिन जाने भनेको तर पनि हजुर आउनु भएन नि, ठिकै छ।
ठिकै छ तिमी भने।
सो यहाँ अँध्यारोमा हेर्नु भन्दाखेरि ल हेर्नु,
खोल्न दिने।
ल अँध्यारोमा चाहिँ बबाल दामी।
कति राम्रो हुँदो रहेछ लक्ष्मी।
ल
मम्मी घुसाइदिनु है अहिले।
अरे
ल ल
ल त्यो गाई चाहिँ ढोका बन्द गर न,
ढोका ल
आउनु आउनु भित्र आउनु।
मम्मी अहिले घुसाइदिनु है।
कस्तो लाग्यो गाइज?
तिम्रो एकचोटि लाइट निभाउँदो भाइ, लाइट निभालेर गर त।
ल ल यस्तो यो होइन,
ल एकदम दामी भयो,
ब्याट्री फेर्दै हुँदैछ है। अनि
एकदम दामी भयो है। ल राम्रो लाग्यो मलाई त।
सो अँधेरामा चाहिँ कोही पनि देखिनु भएको छैन, मैले चाहिँ बत्ती निभाएको छु।
अर्को आयो।
क्या आयो?
यसको अर्को पनि छ के लाइट हो?
अँ यो थरी थरी बोल्छन्। ल
ऊ यो ठिक छ, अलिक झिमिक झिमिक
ए
ल
वाला
ए
ल
भयो अब
हो, यो फुलवाला है राम्रो।
ल एकदम दामी, मन पर्यो
कसम साँच्चै हो?
साँच्चै दामी लाग्यो।
दामी।
ल ठिक छ, जे होस् यसरी राख्न चाहिँ खतरा।
ठिक छ
ल हेर्नु न दाइले चस्मा लगाइदिनु भएको अरे। ल
प्याक गरेर
ल दामी लाग्यो है।
अँ ल ठिक छ।
ल एकदम बवाल, thank you भाइ, एकदम thank you so much भाइलाई।
ल सबैजनाले मन परेको? फेरि मैले ल्याइदिने मान्छे होइन, यस्तो यस्तो कस्तो लाग्यो साँच्चै?
तिमीलाई एउटा गिफ्ट छ, तिम्रो बर्थडेमा दिन्छु।
ल साँच्चै
हो
ठिकै छ, बर्थडेमा दिन्छु भनेर चाहिँ अहिले तारिहाल्नु भयो दाइ।
तालिहालेँ।
यसको पैसाको चाहिँ क्युआर दिन्छु म, हल्का 1-2 करोडमै भ्याउन होला होइन।
हुन्छ दामी भइहाल्छ नि।
खै त कुन यहाँ थियो नि अड्काउनु
कति बिल छैन, बिल छैन र, बिल छैन र।
अड्काउने बाहिर छ बिल बिल।
यहीँ लेखेको रहेछ बाबु,
यो अड्काइदिनु न।
त्यही हो।
यो चाहिँ त्यो छोडिदिनु होइन।
बिल
अनि यो कसले खान्छ, यो कसले खान्छ? यो मैले झन् दाइलाई भनेर ल्याइदिएको।
मेरो त त्यहाँ छैन चोटी।
ल मेरो बुढीलाई दिन्छु,
होइन होइन छ भाउजू, कसले?
मेरो बुढीलाई
ऊ त्यहीँ छ भाउजू, लौ नि यो भाउजू, भाउजूलाई मन परेको।
ल यो सबै गीत ल ल ल ल के
ल सो जे होस् दाइहरूलाई चाहिँ लास्टै मन पर्यो अरे होइन, मलाई पनि खुसी लाग्यो है।
I don't
ठिकै छ, जे होस् एकछिनमा भेट्छु अब। सो गिफ्ट सिफ्ट अनबक्सिङ भइसक्यो गाइज, कस्तो लाग्यो गिफ्ट हजुरहरूले पनि कमेन्ट गर्नु होला। सो मैले चाहिँ बिहान खाना नखाइ गएको थिएँ नि होइन, अब बिहान बिहान रुच्दैन कि मलाई चाहिँ खाना। सबैजना खाइसक्नु भएको? भाउजू एक्लै एक्लै खानुमा पख्नु। सो मलाई चाहिँ भर्खरै भर्खरै तातो तातो होइन, भर्खरै पकाइदिएको होइन, मलाई भात नपुगेर भर्खरै बनाएको होइन।
तातो तातो बनाइदिएको क्या आजकल के अरे भात नपुगेर होइन क्या, हामीले दिने सेखासी बनाउने भनेर तातो भात खाने भनेर चिसो भएको राखेको त मासु दिन मासु त खानु
ए हो र, ल ठिक छ ठिकै छ होइन। के हो मासु मम्मी? ठिकै छ, मम्मीले पनि त्यस्तो भन्नु होइन, ठिकै छ।
खाना कहाँ हुन्छ मासु खाने त तरकारी खाने है।
मासु खाने होइन। खै कति हो मिठो? किन नखाने हो कि तरकारी अब होइन, भाउजूले बनाएको तरकारी देवरले नखाएर हुन्छ होइन भाउजू?
भाउजूले बनाएको
चाटी चाटी खाने खाए मैले हेर्न, दाल छैन, मलाई सुक्खा मनपर्छ भन्ने थाहा नि।
दाल त छैन।
अनि दाइ कहाँ जानु? सबैजनाले एक्लै एक्लै खानुभयो, मलाई चाहिँ गुटुङ टुङ पारेर। ठिकै छ। अब चाहिँ मैले खाना खाना, ओहो मलाई एक्लै छोडेर खाना खानु, ठिकै छ ठिकै छ।
अब खाना खानु भने तिमी बाहिर बाहिर जाने बिजी पर्सन।
तर के हो भाउजू, भाउजू
बाइक कसरी बन्यो थाहा भयो भाइ?
औ मैले चाहिँ वहीँ चिसपानीया सोधेको थिएँ, धकालेर भयो अरे।
कसरी थाहा भयो? कसले भनेको हो?
वहीँ चिसपानीया सोधेको थिएँ, म त्यो दोकानमा गएको थिएँ होइन, धकालेर भयो भनेर लाउनु भयो।
ल ठिक छ।
ठिकै।
सो त्यो गाई चाहिँ बाइक चाहिँ हल्का दुःख दिएको थियो, किनकि ठाउँ त्यस्तै थियो नि त, चिसो अनि अलिकति चिसो जाडो, त्यो जाडोको कारणले गर्दा
अँ अँ त्यो फेरि नयाँ बाइक केही भएको होइन, त्यही हल्का ब्याट्री डाउन होइन, त्यो चिसोले गर्दाखेरि हल्का, अब मान्छेलाई नि चिसोले गर्दाखेरि बिरामी भयो भन्छ नि बाइकलाई नि।
चिसोले गर्दा भएको। हामीसँग हिजो आइडिया नभएको नि भाइ, मैले आज एउटा दाइले फोन गरेर सोधेको थिएँ, यो 3 गियरमा हानेर बल्ल धकाउनु जाने रहेछ
अँ अँ
खाना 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 खाना
कि।
ए ल ठिक छ।
हिजो हामीले 2 गियरमा हानेको थियौँ नि त।
सो म खाना खान्छु है त दाइ। ओके हजुरले एक्लै एक्लै खानु भयो, ल एक्लै एक्लै खानु हजुर सबैले।
ल हुन्छ, सो खाऊ सो खाऊ है, सो खाऊ है।
तर मलाई एउटा कुरो मन परेन कि, मलाई लास्टै मनमा ला भन्ने कि मेरो मिठाई
मेरो
होइन, देवर भाउजू दुइटै बच्चा हुन्, दाइ मात्रै ठुलो,
टोपी हरायो मेरो, यो त मेरो हो तिम्रो।
दाइ मात्रै ठुलो। सो म खान्छु, भाउजूले बनाएको कस्तो छ चाखौँ न थोरै है, थोरै चाखेर हेरौँ न। सो म खानामा व्यस्त हुन्छु, त्यसैले अहिले एकछिनमा भेट्छु त हजुरहरूकोमा जास्। सो हजुरहरूलाई यति नै भन्दै म खाना खाएर चाहिँ पेट टन्न पूजा गरेर चाहिँ हामी सबै घर छोडेर चाहिँ जान लागेको छौँ होइन।
पर पानी ल्याउनु।
भाउजूहरू चाहिँ पानी लिन जाने र हामी चाहिँ यसो डुलडाल गर्न चाहिँ हामी डुलुवा चाहिँ डुलमा त्यस्तो नभन्नु त, हामी नै हो, हामी नै हो कि जाने, हामी नै हो कि जाने
डुलुवा कुकुर पर्यो होइन र, त्यो उसलाई भनेको थिएँ, काली कुकुरलाई भनेको, त्यो डुल्दै जान्छ नि त। मैले पऱ्यो भनेको छु नि त
खासमा। ए अँ सो अब चाहिँ हामी यसो काम छ भनेर चाहिँ जान लागेको छ।
भाइ, म तिमीलाई माया गर्दिनँ अरे हो, तिमीले भने, तिमीले भने
हजुर कसले भन्नु भन्नु त, कसले भन्नु भन्नु त, साँच्चै त्यो त राम्रै कुरो भनेको थिएँ होइन।
राम्रै कुरो भन्नु।
ल
ठिकै छ, हल्का भयो भने दाइलाई होइन। अनि यति नै भन्दै हजुरहरूको माझमा चाहिँ म बिदा हुन चाहन्छु। अनि कस्तो लाग्यो गिफ्ट हजुरले मनैदेखि भन्नु है, अनि दाइहरूले चाहिँ मनैदेखि भन्नु होइन, राम्रो लाग्यो हजुरहरूले मनैदेखि भन्नु।
भित्र राख्नु पर्यो।
म चाहिँ टन्न टुन्न पारेर चाहिँ बसी अब चाहिँ हामी जाने। अनि यति नै भन्दै म आज हजुरहरूको माझबाट चाहिँ बिदा हुन चाहन्छु होइन। हस् त नमस्ते everyone, don't forget like comment share subscribe and bye bye. Jay Nepal दाई, हाम्रो नेपाल।
जय नेपाल।
ल ठिक छ।